यिनीहरू चारखुट्टे जीवित आत्मा हुन्। यिनीहरूको पनि सास चल्छ, भलै यिनको भाषा हामी बुझ्न सक्दैनौँ। यिनलाई यहाँ काठमाडौँभित्रका सानादेखि स्टार होटलसम्म बफ आइटमको रूपमा सजाउन ल्याइएको हो। तर के यिनलाई यहाँसम्म ल्याउँदा जीवित आत्मालाई जस्तै व्यवहार गरिन्छ त? अवश्य गरिँदैन। यिनलाई यहाँसम्म ल्याइ पुर्याउँदा यिनका मालिकहरूले धेरै ठाउँमा कानुन मिचेका छन् र तिनले कानुन मिचेर आफ्नो मनपरी गर्नाले यी लगायत यिनलाई यहाँसम्म ल्याउने कार्यमा खटिएका धेरै चौपाया यातायात मजदुरहरूले धेरै किसिमका पीडा भोग्नु परेको छ।
अरूको के ठेगान छ, के कमाउँछ, हामीसँग त थाहा छैन।
यी सबै राँगा र भैँसीलाई यहाँसम्म ल्याउने क्रममा निर्जीव सामान राखिए सरह राखी ल्याइएको हामी देख्न सक्छौँ। करिब 20 वटाको क्षमता भएको यो ट्रकमा यसरी कोचेर डबल तल्ला गरी 35 देखि 42 वटा राँगा भैँसी काठमाडौँ भित्राइन्छन्। यस्तो दृश्य देख्दा जो कोहीलाई पनि लाग्छ कि यिनलाई ल्याउने मानव हुनै सक्दैनन्। आफ्नो फाइदाका लागि यसरी अमानवीय तरिकाले राख्ने काम राँगा व्यापारीहरूको हो। तर सर्वसाधारण जनताले आफ्नो ज्यानै जोखिममा राखेर दुई छाक टार्नको लागि गाडीमा ओभरलोड गर्न विवश सवारी चालक र चरुवाहरूलाई नै घृणाको दृष्टिले हेर्छन्।
डबल तला आउँदाखेरिमा तपाईँलाई अब घाट बजार हुँदै आउनुपर्ने हुन्छ होइन। तपाईँलाई अब गाउँ स्तरमा अथवा सहर बजारमा अलिकति भनौँ न साधारण जनताले पनि घिनलाग्दो भनौँ न एउटा भनौँ न हेर्ने तरिका, गाडी चालकलाई हेर्ने तरिका चाहिँ कस्तो घिनलाग्दो तरिकाले हेर्ने गरिन्छ। जनताको नजरमा पनि हामी अलिकति दोषी र भनौँ न अलिक गलत तरिकाबाट हेर्ने एउटा वातावरण हामीमाथि भइरहेको छ।
चौपाया यातायात मजदुरहरू एकपटकमा 800 देखि 1000 रुपैयाँसम्म कमाउँछन्।
बिहानदेखि 2 दिनसम्म एक रातसम्म मिलाएर 800 पाउँछ।
जुन रकमका लागि हरेक पटक उनीहरू आफ्नो जीवन हत्केलामा राखेर हिँडेका हुन्छन्, किनभने यो राख्ने तरिका र यिनीहरू गर्न विवश काम साँच्चै नै जोखिमपूर्ण छ। त्यसैले त यस्ता मालवाहक सवारी चलाउँदा ढाला बन्द गर्नु अनिवार्य छ भनेर कानुन बनेको छ। तर कानुन कार्यान्वयन गराई सुरक्षित यात्रा गराउने कार्यमा खटिएका ट्राफिक प्रहरीहरू नै यो विषयमा निष्क्रिय देखिन्छन्। चौपाया मजदुरहरू रहरले होइन, बाध्यताले आफ्नो जीवन जोखिममा राखी हिँड्नु परेकाले आफू लगायत राजमार्गमा यात्रा गर्ने सबैको सुरक्षाको लागि आफैले डबल तल्लामा राँगा भैँसी ल्याउन र ढाला नलगाई ल्याउने कार्य बन्द गराउने कार्यमा सहयोग माग गरी निवेदन दिँदा पनि ट्राफिक व्यवस्थापनबाट कुनै सकारात्मक कदम नचालेको कुरा चालकहरू बताउँछन्।
यो अत्याधिक नै ऊ भएको हुनाले हामीले चाहिँ भनौँ न एउटा मजदुर सङ्गठन जस्तो बनाएर सङ्गठन मार्फतबाट तपाईँलाई हामीले राजमार्गमा एउटा चाहिँ भनौँ न यसको सहयोगको लागि यो दुर्घटना न्यूनीकरणको निमित्त हामीले सहयोग गरिदिनु हुन अनुरोध गरे भनेर हामीले हालेछ। र जहाँसम्म लाग्छ अहिलेसम्म कुनै पनि मजदुरहरूलाई गाडी चालकहरूलाई प्रशासनिक र ट्राफिकबाट चाहिँ यो किन कसरी ल्यायो, यो ल्याउनु भएन र यो चाहिँ अवधि उपरान्त नल्याउनु है भन्ने कसै मजदुरहरूलाई सुन्ने आवाज आएको छैन क्या अहिलेसम्म। ट्राफिकबाट चाहिँ यो भएको कम्प्लेन्ट आएको, तपाईँहरूको चाहिँ व्यवसायबाट चाहिँ भने यस्तो कम्प्लेन्ट आएको, तपाईँहरू यो चाहिँ ढाला नखोल्नु, डबल तला नगर्नुहोस् भन्ने कुनैमा आएको छ? आएको छैन। नआएपछि सुनवाई भएन।
ट्राफिक प्रहरीहरू, क्वारेन्टाइनहरू सबैलाई भनेको छ, उनीहरूबाट पनि सुनवाई भएको छैन।
एक त मानिसले खानको लागि प्रयोग गर्ने जुन सिधै मानव स्वास्थ्यसँग जोडिएको कुरा भयो, मजदुरहरू यस्तो कुरामा खेलवाड गर्न चाहँदैनन् र पनि आफ्नै जीवन जोखिममा राखेर उनीहरू यो काम गर्न विवश छन्, किनभने उनीहरूसँग अर्को काम छैन।
हामीहरू त अब जागिर खाने हो, अब साहुहरू लोड गराइदिन्छ त लाउनै पर्यो।
डबल तल्ला राखी ढाला खोलेर जान्न भन्दा आफ्नो मात्र फाइदा हेर्ने साहुले कामबाटै निकालेर अरूलाई नै पठाउने पीडा पनि उनीहरूसँग छ।
अब जागिरैबाट हटाइदिन्छ।
अब साहुले हामी सिकलतला गएर लोड गऱ्यौँ भनेपछि तिमी नजाऊ भन्छ, हामीलाई कामै गर्न दिँदैन।
अब हामी नआयो भने त्यहाँ अर्को चरुवा आउँछन्, त्यही भएर अब केही दुःख गरेर त हामी खानै पऱ्यो नि।
हामी यसरी ओभरलोड बोक्न सक्दैनौँ भन्ने कुरामा तपाईँलाई सके चलाऊ बाबु, नसके छोडिदियो भन्ने एउटा त्यस्तो भनौँ न अशब्द पनि अब एउटा भनौँ मजदुरमाथि प्रयोग भयो।
हुन त सबै साहुहरू एकै प्रकारका छैनन्। नेपालगञ्जका र केही काठमाडौँका व्यापारीहरू डबल तल्ला र ढाला खोलेर राँगा भैँसी ओसार पसार गर्ने कार्यको विपक्षमा पनि छन्। तर उनीहरूले मात्र चाहेर केही भएको छैन। उनीहरू आफै पीडित छन्।
हामीले पहल गर्दाखेरि बाहिरतिर कसैले सुनाइ गर्दैन, त्यसपछि त्यसले गर्दा हामीलाई त्यसले मार परिरहेछ। हाम्रो एउटा देखावटी सङ्घ छ होइन, त्यो सङ्घको यस्तो छन् कि सङ्घको अध्यक्ष को, म अहिले 6 वर्ष भयो यो कन्टिन्यू यसमा लागेको होइन, 6 वर्षदेखि यो अध्यक्ष को हो भन्ने कुरा चाहिँ मलाई सायद अहिलेसम्म मैले त्यति राम्ररी फ्रेस चिन्दैन होला।
नेपालगञ्जबाट राँगा मात्र आउँछ भने जितपुर र धनुषाबाट आउनेमा धेरैजसो भैँसे हुन्छन्, जुन इन्डियाबाट आएका हुन्छन्। यसरी राँगाको ठाउँमा भैँसी र एक तल्ला र ढाला लगाएर कानुन सम्मत सुरक्षित ल्याउनु पर्नेको ठाउँमा डबल तल्ला गरेर आफ्नै मनोमानी गरी ल्याइएको कारण जितपुरका भैँसी सस्तो हुन्छन्। त्यसकारण नेपालगञ्जका स्वस्थ राँगा व्यापारी मर्कामा परेका हुन्।
एउटा सुरक्षित तरिकाले ल्याइएको छ। अहिलेसम्म हाम्रो ल्याएको मालहरूमा त्यति मर्ने सम्भावना हुँदैन, किनभने खुल्ला गाडीमा ल्याइन्छ। यसरी डबल तला ल्याउने होइन, डबल तलामा माल के हुन्छ भने तपाईँको 20वटा माल म ल्याउँछु भने 40वटा भैँसी हालेर ल्याउँछ। त्यसमा पनि भैँसीहरू 2-3वटा मर्ने गर्छ भने 3-4वटा लङ्गडा हुन्छ। त्यो भैँसीहरू मरेको भैँसीहरू यहाँबाट लगेर त्यही काटिन्छ यहाँ काठमाडौँमा, त्यही कसैहरूले काट्ने हो। त्यो कसैहरूले काट्दाखेरि के छ भने हामीहरू व्यापारीहरू हामी स्वच्छ काम गर्ने मान्छेलाई कम माल ल्याएर कम काम गर्ने मान्छेहरूलाई मार पर्न गइरहेछ।
छन त चौपाया व्यवसायी सङ्घ पनि छ। यो संस्था चौपाया व्यवसायीको हक हितको लागि खुलेको संस्था हो। तर यसले पनि सोझा साझा र कानुन सम्मत मात्र काम गर्ने र पशु र मजदुरको अधिकारको रक्षा गर्न चाहने व्यापारीको लागि केही गरेको पाइँदैन।
सङ्घ भनेकै त्यसैको लागि, व्यापारीको हितको लागि हो कि होइन? अनि हितको लागि हितको कामै गरिएको छैन नि सङ्घले।
कन्टिन्यू सङ्घको नामबाट 400 रुपियाँ टिप शुल्क लिइन्छ। यहाँ टिप शुल्क सङ्घको नामबाट 400 रुपियाँ लिन्छ, तर त्यो सङ्घ कहाँ छ अहिले? जिल्ला विकासले गर्दा जिल्ला विकास हटाउनु पर्ने हो। जिल्ला विकास किन लिइरहेछ? हाम्रो यो पशुपन्छी व्यवसाय सङ्घ भनेको आफ्नै सङ्घ हुँदाहुँदै पनि होइन, अरू सङ्घमा पनि हामीले पैसा तिर्नु परिरहेछ, बाटोमा त्यही हिसाबले मार परिरहेछ, गुन्डाहरूले दादागिरी खर्च भनेर लिइरहेछन्। तर हाम्रो सङ्घमा पहल गर्न खोज्दाखेरि हाम्रो सङ्घको एकजना मेम्बर पनि भेट्न सकिँदैन। सङ्घको अध्यक्ष को हो भन्ने कुरा चाहिँ म 6 वर्षदेखि सक्रिय व्यापारीलाई समेत त्यो अध्यक्ष को हो भनेर यसरी चिन्न सकिँदैन भने हाम्रो सङ्घ एउटा देखावटी सङ्घ छ होइन। सङ्घमा भएको पदाधिकारीहरूले अहिलेसम्म काम गरे पनि छैन होइन।
ट्राफिक प्रहरी र पशुपक्षी व्यवसायी सङ्घले केही नगरे पनि कम्तीमा सफा र स्वस्थ मासु मात्र प्रयोग गरौँ भनी सार्वजनिक सूचना जारी गर्ने स्वास्थ्य मन्त्रालय अन्तर्गतको पशु स्वास्थ्य विभागले त यसरी क्षमताभन्दा बढी खाँदेर चौपाया ल्याउँदा बिरामी पर्न सक्ने र बिरामी पशुको मासु खाँदा मानव स्वास्थ्यमा नराम्रो असर पर्ने कुरामा ध्यान पुर्याउनु पर्ने हो। त्यस्तै पशु अधिकार कर्मीहरू पनि यो विषयमा सक्रिय देखिँदैनन्। यो सबैका लागि दुर्भाग्य हो। सम्बन्धित सबै क्षेत्र आ आफ्नो ठाउँमा निष्क्रिय हुनाले चौपाया भित्र्याउँदा यसरी नै डबल तल्ला राखी ढाला बन्द नगर्नाले कैयौं मजदुर घाइते भएका छन् भने केहीको ज्यान समेत पनि गएको छ।
त्यो डबल तल्ला लोड गर्दाखेरि अब जसरी माथिको राँगा तान्यो, केही यताउता भयो भने माथि केही समाउने त छैन नि। जसरी पुच्छर तान्यो, राँगाको सिङ तान्यो, तान्दाखेरि बाहिर गयो त बाहिर आयो भने के समाउँदिने? अस्ति मान्छे मऱ्यो त्यहाँ जितपुरको ल्याउँदाखेरि त्यसको जिम्मेवारी को छ नि?
तर आफ्नो फाइदाका लागि मजदुर मार्न पल्केका केही अत्याचारी साहुहरू आफ्नै कामको सिलसिलामा घाइते भएका मजदुरहरूको उपचारसम्म पनि गरिदिँदैनन्।
अस्ति हामीलाई चोट लागेको नि, त्यो चोट लाग्यो आज मान्नु कति 17-18 दिन भयो निवेदन दिँदाखेरि अब भन्छन् कि मिटिङमा पास गरेर सबजना आउँछन् रे। त्यतिखेर मिटिङमा पास गर्दाखेरि त मान्छे मऱ्यो भने त्यो पैसा के काम लाग्छ?
एकचोटि हाम्रो भाइले त्यहाँ गएको थियो भैरवातिर लोड गर्न, त्यसको खुट्टा भाँचिसक्यो, अहिलेसम्म हिँड्न सकेको छैन, त्यो
उपचार कसैले गर्दै छैन,
गरेको छैन।
अनि तपाईँले यो साहुहरूलाई भन्नु भएन?
अब साहुले 2-4 हजारले दिएर भएन, 70-80 हजार 90 हजार रुपियाँ खर्च भइसक्यो। हामीहरू 4-5 भाइ मिलेर खर्च गरेको।
त्यसैले मानव र पशु दुवैको शत्रु हो चौपाया ओसार पसार गर्दा ढाला खुल्ला राख्ने र डबल तल्लामा चौपाया राख्ने कार्य। यसरी डबल तल्ला राख्दा मरेका भैँसीहरू पनि काठमाडौँ आइपुग्छन्।
र बजारमा जान्छन्, जुन सफा र स्वास्थ्य मासु भनेर हामी खानाको लागि प्रयोग गर्दछौँ। यो स्वास्थ्यका लागि अत्यन्तै हानिकारक छ।
मरेको भैँसी मर्यो, आज हिजो मरेको भैँसी चाहिँ बाटोमा फाल्न मिल्दैन डबल तलाले गर्दा, त्यो ल्याइएर काठमाडौँमा कटिङ भएको छ। त्यो मासु पनि बिक्री हुन्छ भने हामीले पनि ल्याएको त्यही एउटै रेटमा बिक्री हुन्छ भने यहाँ खाने मान्छेहरूलाई पनि गाह्रो छ।
काठमाडौँ भित्राइएको चौपाया मासुको लागि प्रयोग हुने र ल्याउने कार्यमा निमुखा गरिब मजदुर सहभागी हुने भएकाले सुरक्षित र स्वास्थ्य रूपमा चौपाया भित्राउनु आवश्यक हुँदाहुँदै पनि त्यसो नहुनाले धेरै ठूला ठूला खतरा यो व्यवसायमा देखिन्छन्। तर सम्बन्धित सबै निकाय मौन रहँदै आउनाले यो समस्या जटिल बन्दै गएको छ। अब यसको निराकरण अत्यावश्यक भइसकेको छ। बेलैमा यस विषयमा चासो नदिए समस्या जति जटिल भयो समाधान गर्न त्यति नै गाह्रो हुन्छ। त्यसकारण सम्बन्धित निकाय अब त सोच, के यस्तै भइरहे स्वास्थ्य जीवनका लागि स्वास्थ्य मासुको नारा पूरा हुन्छ? के सुरक्षित गन्तव्यका लागि सुरक्षित यात्रा कार्यान्वयन हुन्छ? के सर्वसाधारणको स्वस्थ मासु प्रयोग गर्न पाउने अधिकार, पशुको पशु अधिकार र मजदुरको हक अधिकार सुनिश्चित हुन्छ?